चेन्ज गर्दा गर्दा ठुलो घटना के घट्यो भन्दाखेरि उहाँको सिक्री हरायो।
भनिदिउ न के भएर
4,35,000 परेको सिक्री हराएर टेन्सन हेर्नुहोस्, प्रियङ्का सिक्री हरायो पुरा घरमा पनि।
के हुन्छ।
दाइजोमा दिए थियो के भयो अब, पुरा टेन्सन भयो होइन। अनि फोन गर्नुभयो पुरा तनाव, काहेको का बोला गरेर उताबाट पुरै थर्काएर साला।
अनि त्यसपछि उहाँलाई कहाँ हराएको जस्तो भेटेको छ।
रामकहानी चाहिँ कहिले लाग्छ के भन्ने विषयमा दीपक दिपालाई गएर सोध्नु, अब हामीले नभनेपछि के गर्ने त।
भदौ 22 गते हामीलाई भन्दा
एकछिन क्यामेरा बन्द गर्नु त, हामी साइडमा लगेर कुटेर लिएर आउँछौँ।
भन्ने डर भयो।
सबैजना यस लाखको कुरै न।
लाखका कुरै नगर्ने, यो लाखको कुरा हरायो अब। यता लाख उता लाख, मान्छे जसो तसै लाखै लाख। फिल्म त सिद्धि
फिल्ममा त यो त कास्टिङ त होइन नि, कास्टिङ अझै बाँकी नै छ। यो त हाम्रो इन्टरभ्यू मात्रै यस्तो छ भने फिल्ममा के छ होला भन्ने कुरो अब प्रियङ्काजीलाई
उहाँको ससुरोले मलाई 17 गतेमा 5 थप्पड हान्नु भएको छ मरुन्जेल।
17 गतेमा
डिसिप्लिन, अति डिसिप्लिन। जाँड रक्सी चुरोट बिडी कसैको अगाडि खानुहुन्न। ओके एक्सन भन्नुहुन्छ, ओ कि 9 चोटि कि।
लभ स्टोरी फिल्म बनाउने मान्छेले यति धेरै कमेडीको बादशाहहरू छन् भनेपछि लभ कमेडी पनि छ भन्ने हुन्छ। त्यसबाहेक पनि धेरै कुराहरू छ। म आफूलाई पनि पर्सनली एकदमै।
दर्शकहरू स्वागत छ तपाईँलाई। मसँग हुनुहुन्छ केदार घिमिरे, माग्ने बुढा, विल्सन विक्रम राई, तक्मे बुढा रविन्द्र झाजी। तपाईँले के भनेर बोलाउँ भन्नुहोस्?
म के भन्छु भनेदेखि दर्शकवृन्दहरूलाई कि राम कहानी हाम्रो भदौ 22 गते आउँदैछ।
नाइ नभन्नु ल, नाइ नभन्नु। चाहन्छ
सबै भदौ 22 गते हामीहरू हलमा भेट्छौँ एकदम मस्तीका साथ।
भदौ 22 रमाइलोसँग कहानी भन्न आउँदैछौँ, राम कहानी।
उहाँको चाहिँ अब एउटा एकदम रमाइलो घटना छ होइन, रमाइलो छ होइन त, यो रमाइलो छ, घटना पनि रमाइलो छ।
भन्नुहोस्। एकदमै रमाइलो छ।
के भयो भने हामी ड्रेस चेन्ज यहाँ चाहिँ अब यो कहिले यो लाउनु पर्ने, कहिले डान्सको, कहिले अर्को त्यो पौराणिक कथाको त्यो के होइन, 24वटा ड्रेस चेन्ज गर्ने।
24वटा त ड्रेसै चेन्ज गऱ्यौँ हामीले, भनिदिउँ न के भएर
ड्रेस चेन्ज गर्दा गर्दा ठुलो घटना के घट्यो भन्दाखेरि उहाँको सिक्री हरायो।
छ त त्यहाँनिर फेरि।
सुनको सिक्री तपाईँको 4,35,000 परेको सिक्री हराएर टेन्सन हेर्नुहोस् होइन,
4,35,000 4 घटालेको।
हरायो भने चाहिँ टेन्सन, त्यसपछि मुड खराब, पसिना चिटचिट, प्रियङ्का सिक्री हरायो पुरा घरमा पनि।
के हुन्छ।
अब के हुन्छ, ससुरालीले दाइजोमा दिए थियो के भयो अब, पुरा टेन्सन भयो होइन, पुरै लफडा। प्रियङ्का भनेको चाहिँ फेरि अब दर्शकले बुझ्नु, उहाँको मिसेस चाहिँ
ए ओके, प्रियङ्काजी
प्रियङ्का झा हुनुहुन्छ उहाँ, कलाकारै हुनुहुन्छ उहाँ पनि।
कलाकारै हुनुहुन्छ।
अनि फोन गर्नुभयो पुरा तनाव, काहेको का बोला गरेर उताबाट पुरै थर्काएर सालाक सुलुक गएर अनुहार पुरै रियाक्सन गइसक्यो।
अब फोटो खिच्नुपर्छ, हाँस्नुहोस् भन्ने
सिक्री हराएर चाहिँ कसरी हानी टेन्सन भएर भयो भयो भयो। अनि पछि एकछिन सुटिङ गरियो तै पनि यताउति गरेर भरे त्यसपछि टोइलेट जान्छु यार म त एकदम भनेर टोइलेट जान लाग्नुभएको, जुत्ताभित्र परेर छ।
पञ्च एकैचोटि भनिदिनु भयो नि, एकैचोटि पञ्च। अनि त्यसपछि अब जुत्ता ठ्याक्क खसराक्क हालेर लाएर जानुभएको, कच्याक कच्याक घोच्छ अरे होइन, के बिजाउँछ होइन।
के बिजायो
आजै सिक्री पनि हराउनु, खुट्टामा जुत्ता पनि किची किची गर्नु,
के हो यो साला फालिदिन्छु।
खन्द्र्याङ ए कोरेला गरेछ यो मजा।
अनि त तुरुन्तै घरमा फोन गरेर प्रियङ्का सिक्री भेटल।
अनि त्यसपछि उहाँलाई होइन रियाक्सन अब चाहिँ तपाईँ एकदमै केही हराएको जस्तो रियाक्सन, कहाँ हराएको जस्तो भेटेको छ फोटो बेला खालि
होइन, अब सुदर्शनजी र पूजाले मारे, रामगानीको कुरा गर्न बोलाएको, उहाँको सिक्री रविन्द्रको सिक्री हो यो फिल्मको नाम।
सिक्रीको ठाउँमा होइन, तर यो घटना चाहिँ रामकानीको हाम्रो पोस्टर फोटोसुटमा हो।
मेरो सिक्री
फिल्मको नाम रविन्द्रको सिक्री हो।
तिनचोटि देखाउनु पर्यो, यो हो यो हो भनेर।
देखाएको इन्डिरेक्टली
टेन्सन क्या,
त्यही चक्करमा माग्ने काकाले सिक्री पनि देखाइदियो, म लाउँछु है भन्छ।
देखाइदिए।
ल ठिक छ माने देखाए।
ब्रासलेट त देखाएकै छैन त।
ब्रासलेट खोइ त, अहिले त लेमन टी मात्रै छ।
ब्रेसलेट उता भित्र छ,
ब्रासलेट पुरै अम्लेट जस्तो छ।
अब उहाँको ब्रासलेट भन्ने बित्तिकै खालि हातमा मात्रै लाउने हुँदैन त, विभिन्न स्थानमा लाउने ब्रासलेट हुनु।
मात्रै ब्रासलेटलाई I think निर्मल सरले ब्रासलेट बनाउनु भएको थियो होला रमेश दाईको।
टाइट टाइटको लाउनु होइन। अहिले हाम्रो कुरा चाहिँ राम कहानीको हो, राम कहानीको कुरा
रामगानी चाहिँ कसले भन्छ नि?
राम कहानी चाहिँ कहिले लाग्छ के भन्ने विषयमा दीपक दिपालाई गएर सोध्नु, अब हामीले नभनेपछि के गर्ने त।
गरौँ। भदौ 22 गते हामीलाई भन्दा हामीभन्दा दर्शकलाई थाहा भइसक्यो राम कहानी
कहिले लाग्छ साँच्ची हो? यही वर्ष लाग्ने हो र? कहिले लाग्ने हो?
75 सालै हो, हो नि, भदौ
हो र?
2075 77।
22मा, योपालिको तिजमा।
उत्सव भन्ने मान्छेलाई साइडमा लगेर कुटु न, थाहा पाइ पाइ कहिले लाग्छ यही वर्ष हो भनेर।
होइन, फेरि रामायण होला भन्ने डर भयो।
एकछिन क्यामेरा बन्द गर्नु त, हामी साइडमा लगेर कुटेर लिएर आउँछौँ। उहाँलाई राम्रोसँग थाहा छ यही वर्ष हो रे। भदौको 22 गते
2 दिनमा 22।
2 2 22 भनेर त्यत्रो भनेको।
के रामायण हो कि रामकहानी हो?
राम कहानी हो, राम कहानी,
रामकहानी हो। तर यो तपाईँहरूको हनुमान छ, कोही राम सीता छ, के हो खासमा तपाईँहरूले स्क्रिप्ट?
त्यो फिल्मभित्रै छ
राम कहानी, राम कहानी भनेपछि त जे पनि हुनसक्छ नि।
रामको कहानी हो त्यो।
राम कहानी, त्यसले गर्दाखेरि
त्यस्तै त्यस्तै
तपाईँहरू के रावण पर्नुभयो त्यसो भने?
होइन, म हनुमान,
हनुमान तपाईँको पुच्छर छ। ओके, तपाईँ के पर्नुभयो?
हजुर, उहाँ मङ्गलमान।
प्लिज यहाँको हाम्रो हामी मध्येको प्लिज यहाँ
राजाराम दाई प्लिज
दादा नमस्कार।
2 मिनट
2 मिनट एकचोटि अनुहार देखाएर
एकचोटि अनुहार देखाएर जानु।
दाइ सब यहाँ हिरो भने दुनियाँमा वास्तविक फिल्मको हिरो दाइ हो।
दाईको किस्सा गरौँ न त आज। दाईको
दाइ
ए दाइ आउनुभयो एकचोटि जोरदार ताली सबैजना। यस ओके
दाइ रामकाहानीको विषयमा केही भन्नुपर्ने कुरा भएको छ? दाइको एकदम के के भाँच्नु भएको छ अरे दाइले, हात खुट्टा भाँच्नु भएको छ।
रामकहानी भनेको यो बडा धार्मिक र मार्मिक कथा हो।
हो हुँदैछ।
असाध्यै धार्मिक असाध्यै मार्मिक कथामा आधारित छ। यसमा पात्रहरू असाध्यै राम्रो राम्रो धार्मिक र मार्मिकै छन् कलाकार पनि।
हाम्रो सबै हाइट मिल्ने।
हामी करिब करिब सबै एउटै हाइटका छौँ, 5 फिट 2 इन्चभन्दा बढी कोही पनि छैन होला।
त्यो नापेरै खोजेको छ कलाकार सबै।
त्यो लाइटिङ सेटिङ गर्नलाई देखि फोटोसुट गर्नलाई सजिलो।
दिपक दाईलाई पनि लिने भनेको थियो अरे, हाइट बढी भएर नलिएको यसमा।
हुनसक्छ। दिपा दिदीको चाहिँ अलिकति ठुलो भएर होला होइन?
दिपा चाहिँ नि त्यो क्यामेराको फ्रेममै भन्दा आउट हुने भए भएर
अनि कहाँ 17 गते त्यत्रो सुपरहिट भइसक्यो।
त्यो बेला ठिक्क थियो अरे, अहिलेको लेन्स अलि सानो आएको छ कि।
यो म यस्तो गीत गाउँछुमा जुन राजाराम दाईको म धेरै पछि हाँसेको हुन त दाइसँग कति धेरै काम गरेँ, तर त्यो मार्ने यो व्यर्थै डाक्टर भाइ दा यसमा पनि त्यस्तै म सुटिङमा भाइले त उद्यमी गर्नुभएको अरे भन्ने सुनिरहेको छु, के हो यो?
के चाहिँ छ त?
मैले सुने हो, मैले त सुटिङ मात्रै गरेँ हो।
उधुमै छ, हामीले फिल्म हेऱ्यौँ,
उहाँको रिसाउने सिन थियो एउटा, रिसाउने सिनमा घुमाएर हान्दाखेरि पयौँको हाँगो टङ्ग्रङ्गै भाँचिदिनु भएको, ल पुरै भाँचिदिनु भएको छ त्यो।
एकदम राम्रो छ।
उनीहरू कति दिन दुख्यो नि त्यो त मलाई पनि थाहा छ नि।
तर दाइ यस्तो त्यो म यस्तो गीत गाउँछु, म खुट्टामा चिया राख्नु भएको चाहिँ म हतार हतार ए दाइ के हो खुट्टा भने कहाँ हुने सुटिङको हो।
कलाकारको त भरै।
त्यो पहिलो एउटा फोटो राखिहालेँ, त्यो मान्छेले त्यो गेस नगर्ला भनेर, किन पछाडि राउन्ड ट्रलीहरू पनि थियो फ्रेममा, सुटिङै भन्ठान्ला भने त फोन आएको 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 फेसबुकमा get well soon get well soon भनेर ल भएन भने तुरुन्त फेरि अर्को स्ट्याटस हालेँ, त्यो स्ट्याटस फेरि कसैले पढ्दो रहेछ।
सुटिङ
फोटो चाँडो हेर्छन् क्या, स्ट्याटस पर्दैन।
यत्तिकै
अब यति धेरैजना कहाँ सिकिन सकेछ र?
कुरो सिद्धियो।
यसको साथसाथै रेडियो नेपालका सम्पूर्ण कार्यक्रमहरू यहीँ समाप्त होइन?
भएको छैन।
छैन।
के अबको 5 मिनटपछि समापन हुन्छ। अब यति धेरै हस्ती हस्ती हुनुहुन्छ है तपाईँहरू हाँस्य व्यङ्ग्य क्षेत्रको, कसले होइन र?
कसले हस्ती भने किन भने के हो यो?
कसको कहाँबाट हत्ती, कसरी हत्ती?
कुरा गर्नु अनि यता
दुई अस्ति हो, दुइटै दुईवटा हात छ सबैको, दुईटै अस्ति हो।
दाईलाई चाहिँ हस्ती भन्नु।
महान हस्ती भनेका सुदर्शन र पूजा हुन्। यत्रो पैसा खर्च गरेर फिल्म बनाए, यही ठुलो कुरो।
10-10 लाख, 8-8 लाख, कति कति लाख, त्यसपछि कति कति लाख हो?
लाखमा नजाऊ, लाखका कुरै नगर, यो लाखका कुरा हरायो अब।
लाखको कुरै न
यता लाख उता लाख, मान्छे जसो तसै लाखै लाख।
ओके, रविन्द्रजीको सिक्रीको चर्चा धेरै भयो त अब तपाईँ के विषयमा चर्चा गर्न चाहनुहुन्छ? यति धेरै आज मजाकको पात्र बन्नुभयो तपाईँ, हेर्नुहोस्
होइन, मजाक होइन, उहाँको बारेमा सबजनालाई रमाइलो लाग्छ।
उहाँ अहिलेसम्म होसमा आउनु भएको छैन, टुल्लु परेर हेरिरहनु।
त्यो भेटिएको हो कि होइन जस्तो लागिरहेको
म सबभन्दा होइन होइन त्यो केही छैन। म सबभन्दा पहिला के हुन्छ भनेदेखि अब उहाँहरूसँग यति ठुलो हस्तीहरूसँग एकदम म होइन मलाई चाहिँ आउँछ, किनकि सिनियर
फेरि
त्यो भन्नु पर्छ।
धेरै सिनियर उहाँ हुनुहुन्छ, उहाँ धेरै सिनियर हुनुहुन्छ, उहाँ धेरै
ए
म समकालीन हो।
सिनियर हुनुहुन्छ। उहाँ समकालीन हुँदाहुँदै पनि दर्शकमा क्यामेराको जुन दर्शक हुन्छ त्यो दर्शकमा उहाँ मभन्दा बढी चाहिँ हुनुहुन्थ्यो।
हो यस
म थिएटरमा थिएँ, थिएटरको
होइन,
हामी सबै सहकर्मी अहिले चाहिँ
दर्शक थिएँ। तर यति खुसी लाग्छ मलाई कि यसरी मिलेर काम गर्छु र एकदम एउटा ग्रुपै बेग्लै देखिन्छ कि बहुत मस्ती आउँछ कि काम गर्दा।
सिक्री एउटा नहराइदिए भए साह्रै मजा आउँथ्यो।
त्यही भएर भन्छु यो मस्ती भादौ 22 गते
22मा
22 गते कस्तो
कस्तो होला त यो बिहान the scene यस्तो छ भने चाहिँ फिल्ममा के होला त?
फिल्ममा त यो त कास्टिङ त होइन नि, कास्टिङ अझै बाँकी नै छ।
फिल्म त सिद्धि
यो त हाम्रो इन्टरभ्यू मात्रै यस्तो छ भने फिल्ममा के छ होला भन्ने कुरो अब प्रियङ्काजीलाई होइन
भनेकै हो प्रियङ्काजी।
के अरे होइन भने होइन,
होइन, तर उहाँले अरू नै नाम भन्दा पनि जस्तै पूजाजी भन्दा पनि त्यो साउन्ड चाहिँ त्यस्तै आउँछ क्या, पिडियाङ्क होइन पूजाजी।
ओके जितु सर, तपाईँको त कपाल पनि कति राम्रो हो, मेकअप पनि राम्रो छ, क्याप टोपी पनि राम्रो छ।
उहाँले यो रामकहानीको लागि भनेर कपाल नकाटेको कति 9 महिना 3 दिन भयो आज।
कपालमा मेहनत गर्नुभएको छ।
धेरै मेहनत गर्नुभयो, धेरै।
धेरै
पुरै कपाल।
उहाँले अहिले तपाईँले के नयाँ गर्दै हुनुहुन्छ भनेको देखाइदिँदा।
तयारी बहुत गर्नुभएको छ काकाले।
ल यसका साथसाथै रेडियो नेपालका सम्पूर्ण कार्यक्रम।
समाचार सकेको घोषणा गर्दछौँ हामी। राजाराम दाइले केही बोल्नु भएन, हेर्नुहोस् त, यति धेरै मजाकको मान्छे, रमाइलो मान्छे।
मलाई सोध्नै भएको छैन के भन्छु।
के यहाँ त सोध्न पाउँदै पाउँदैन भन्यो भने थियो।
ए त्यसै आफै बोल्ने।
ओके, यहाँ मध्ये I think उमेरको हिसाबले र कलाकारिताको हिसाबले सिनियर तपाईँ हुनुहुन्छ होइन?
यसरी क्रममै छौँ, क्रमबद्धै छौँ।
होइन त, क्रमबद्ध रूपमा।
त्यसपछि काका हो, अलिकति यहाँ मिलेन छ, यहाँ हुनुपर्थ्यो काका, ठिक छ।
ओके, तपाईँले आफू भाइ भदा भनौँ न होइन, कलाकारै भनौँ, समकालीन त होइनन्, अलिकति एक दुई वर्ष तल कमलाई जसो माग्ने बुढा, विल्सन विक्रम राई, रविन्द्र झाजी अनि जितु नेपाल भनेर कसरी चिन्नु हुन्छ अथवा कुन रूपमा लिनुहुन्छ तपाईँ कलाकारिताको हिसाबले?
पहिलो मसँगै हुनुहुन्छ जितु नेपाल, उहाँसँगै कुरा गरौँ। म 7 वर्ष अमेरिका बसेर फर्केँ। उहाँहरूले मलाई जिरे खुर्सानीमा नबोलाए मलाई फेरि राजाराम पौडेल बन्नु धेरै टाइम लाग्थ्यो होला, गाह्रो हुन्थ्यो है। उहाँ र शिवहरि पौडेलजी दुईजनाले मलाई, म अमेरिका छँदादेखि नै मलाई बुक गर्नुभएको, तपाईँ अन्त जानु होला है, हामी हाम्रोमा खेल्नुपर्छ, हामी त एयरपोर्टदेखि सुटिङ गर्छौँ भन्नुभएको थियो।
हामी एयरपोर्टमा क्यामेरा लिएर आउँछौँ भनेको थियौँ, तर अलिकति
उहाँहरूले त्यो फेरि थेगो त्यत्तिकै हिट भयो, त्यो थेगो जितु नेपालले दिनुभयो परेको म बेहोर्नुलाई भन्ने। मलाई बोल्न मन लागेको थिएन है, म नबोल्ने, यो मलाई थेगो मन नपर्ने मान्छे, म यो नबोल्नु भने होइन दाइ राम्रो छ बोल्नु बोल्नु, उहाँकै करले बोलेको त्यति हिट होला जस्तो लागेको थिएन।
सुपर हिट भइदियो।
Super duper hit. अब रविन्द्र झाजी, उहाँसँग चाहिँ मेरो परिचय जनकपुरमा भएको।
कसरी कसरी परिचय कसरी भएको थियो उहाँको?
जनकपुरमा हामी, उहाँ मिनापको कलाकार हुनुहुँदो रहेछ, मिथिला नाट्य परिषदको। त्यो मिथिला नाट्य परिषद भनेको तपाईँ हामी सम्पूर्ण नेपाली कलाकारले गर्व गर्नुपर्ने ठाउँ। यति राम्रो राम्रो कलाकार हुनुहुन्छ त्यहाँ, केटाकेटीदेखि लिएर बुढाबुढीसम्म, बिचका ठिटाठिटी सबै यति राम्रो माझिएको कलाकार त्यही बेला त्यो मुटुमा बस्नु भएको रविन्द्रजी। अनि एउटा घटना छ, अब रविन्द्रजी फेरि बिहा गरिसक्नुभयो, उहाँ कसैको ज्वाइँ हुनुहुन्छ। उहाँको ससुरोले मलाई 17 गतेमा 5 थप्पड हान्नु भएको छ मरुन्जेल।
17 गतेमा रमेश दाई हाम्रो
रमेश रञ्जन झाजी, उहाँ प्राज्ञ पनि हुनुहुन्छ, यति राम्रो कलाकार। त्यो सुटिङकै दौरानमा नि उहाँले कतिलाई त ठ्याक्कै नरेन्द्र मोदी देखियो भनेर नि भन्दै थिए। अनि अभिनय राम्रो गर्ने, मलाई झापड हान्नुपर्ने सिन रिहर्सलमा पनि झ्याम झ्यामै बजाउनु भयो, तोरीको फुलै देखेँ है।
ज्वाइँलाई के होला
त्यही हो।
ज्वाइँको के होला रिहर्सलमा त मलाई त्यस्तो छ, पिडियाङ्काजीलाई अलिकति केही भइसक्दा पोस्टसहित भनिदिनु भयो, प्राज्ञ पनि हुनुहुन्छ भने त झनै डर होला नि। हजुर प्लिज।
साह्रै राम्रो कलाकार। अब विल्सनजी, उहाँसँग मेरो पहिलो भेट भएको गाडी नम्बर 420 भन्ने फिल्ममा, बस
बस नम्बर
ठुलो फिल्म।
नम्बर 136, 420 होइन, बस नम्बर 136, त्यसमा मैले पनि खेलेको थिएँ। त्यो बेला उहाँले एउटा गेको रोल गर्नुभएको थियो लास्टमा है, समलिङ्गी हो कि के हो, तेस्रो
तेस्रो लिङ्गी, तेस्रो लिङ्गी, सरी ल भन्ने।
लास्ट एन्डमा आउनुहुन्छ बसको छतमाथि बसेर, अनि सरी ल के गर्नुहुन्थ्यो, त्यो बेलादेखि चिन्नुहुन्थ्यो। यति राम्रो कलाकार, उहाँ त अहिले रातारातै यति हिट हुनुभयो नि, बधाई बधाई छ तपाईँलाई।
बिहानै भन्न पाइएन।
फेरि उहाँको एउटा बानी कस्तो भने साह्रै डिसिप्लिन, अति डिसिप्लिन, जाँड रक्सी चुरोट बिडी कसैको अगाडि खानुहुन्न।
ओ
अनि
Please welcome back, welcome back Pujaji. Okay, एउटा बाँकी छ माग्ने दाइको।
इङ्ग्लिस त्यस्तै छ, ग्रान्डिया।
ओके मात्र अब
अनि त्यसपछि अब माग्ने बुढो केदार, केदार घिमिरे अहिले सबै नेपाली कलाकारमा दर्शकहरूको मनमा बस्न सफल।
मेरो त
एकदम
कस्तो मिठो अभिनय गर्ने, कस्तो मिठो डायलग बोल्ने, अनि स्क्रिप्ट राइटिङ उहाँ फेरि अनलाइनमा उहाँहरूको सिरियल पनि आउँछ, के अरे खासखुस, त्यसमा मैले पनि दुई तिन भाग खेलेँ।
दुई तिन भाग
त्यसमा उहाँको कथा डाइरेक्सन हुन्थ्यो, यति राम्रो।
धेरै राम्रो गर्नुभएको थियो त्यसमा।
फेरि उहाँको राम्रो के भने नि, सुटिङ सिद्धो माथि माथिल्लो तल सुटिङ गरेको छ नि, तल प्याकअप भयो भने तल आएर पैसा दिइहाल्ने, 5 पैसा बाँकी नराख्ने, सफा के आनन्द, यस्तो मन पनि सफा। त्यही भएर बेला बेला सुनिन्छ उहाँले कहीँ भिक्टिम केही भयो भनेदेखि उहाँले
बाढी पनि रहनु भएको छ, पढाइ पनि रहनु भएको छ अहिले, यसको लागि ताली बजाउनुपर्छ, नाचौँ। अब पूजा छोरीको विषयमा के भन्नुहुन्छ तपाईँ?
मेरो लाल मेरो मुख
छोरी हो
प्रशंसाको कुरा भइरहेछ अग्रज कलाकारबाट।
मैले अहिले पनि भन्नु माग्दैन दा, भदौ 22 अलि ढिलो आइदिनु हुन्थ्यो हुन्छ नि, यसरी भेट्ने जमघट भनेको पछि पाइँदैन नि त। अनि विल्सन दाइलाई
साह्रो नि त फिल्म।
होइन, विल्सन दाईलाई नि बल्ल यस्तै काममा भेट हुन्छ होइन, माग्दाहरूलाई यस्तै काममा भेट हुन्छ दिद्दा, अनि
भदौ 22 त वर्षै पछि
रिपिट चलाउन नि त।
रमाइलो फिल यति बेला हुन्छ नि त। अब अहिले समय सकिन आँटिसक्यो, किन जान लागेको जस्तो फिल हुन्छ।
त्यही भएर ओके, छोरीको विषयमा के भन्नुहोस्? पूजा छोरीको, तपाईँको त एकदम प्रिय छोरी।
अब हामी दुईजनाले एकले अर्कालाई बोलाउँदाखेरि नामले बोलाउँदैनौँ, म उसलाई ग्रान्डे भनेर बोलाउँछु, ऊ पनि मलाई ग्रान्डे भन्छ होइन।
के भने?
त्यसको मिनिङ अर्कै छ।
एउटालाई ग्रान्डी भनेपछि अर्को नर्भिक भन्नु नि,
त्यो बेला ग्रान्डे हस्पिटल खुलेकै थिएन, त्यो बेलादेखिको ग्रान्डे है, अर्कै छ।
हाम्रो ग्रान्डी फेरि अर्कै अर्थ।
यो अब पूजाको बारेमा के बयान गर्नु, अभिनय यति राम्रो गर्छ है। अनि फेरि एकचोटि म यस्तो गीत गाउँछु, म उसको मेरो एउटा सिन 9 चोटि टेक खाइदिएँ।
के विषयमा नभन्नु है, विषय नभन्नु है,
डाइरेक्टर साहबले विषय भन्दिनँ
भन्नै मिल्दैन त नि, भन्नै
भन्नुहुन्न कहाँ हुन्छ, त्यो मिल्दै मिल्दैन, एडिटिङै गर्न नमिल्ने छ।
भन्ने, अब डाइरेक्टर साहबले सुदर्शन थापाले सबै ओके एक्सन भन्नुहुन्छ, ओ कि 9 चोटि कि अनि किन हाँस्यो किन हाँस्यो भन्ने रिसाउनु भयो 9 चोटि भइसकेपछि। अनि उसले फेरि पोल खोलिदिए, मैले त्यो काना खुसुको के भनेको थिएँ त्यो सम्झँदैछ।
डाइरेक्टर साहब धेरैचोटि इसारा गरिसक्नु भयो।
र हामीसँग यति बेला डाइरेक्टर साहबलाई पनि कृपया यहाँ हार्दिक स्वागत गर्दैछौँ।
डाइरेक्टर साहब पनि आउनुभयो।
त्यसै गरी हाम्रो नायक आकाश श्रेष्ठ पनि हुन्छ। I think for the first time तपाईँ रामकहानी टिम
हामी यता खाली गरिदिउँ।
होइन, खाली गर्नु पर्दैन, अब जाने। अब यो त फोटो होइन नि त, इन्टरभ्यू हो। तपाईँलाई स्वागत छ, रमाइलो छ।
हाम्रो यति टिममा फर्स्ट।
यति मलाई एकदमै सक पनि लागिरहेको थियो कि सुदर्शन थापा भन्ने बित्तिकै एकदमै रोमान्टिक अनि ब्युटिफुल फिल्म बनाउने, कलरफुल फिल्म बनाउने मान्छे फर the first time तपाईँको लाइफमै होला होइन, रामकहानी बनाउनु भएको छ। यति धेरै अग्रज कलाकार, चलेका कलाकार, दुईजना स्टार, राइजिङ स्टार हुनुहुन्छ होइन, कसरी म्यानेज गर्नुभयो सुटिङमा तपाईँले? तनाव कतिको दिन खेप्नु भयो तपाईँले?
अब छोडिदिनु त्यो कुरा अगाडि, त्यो यसलाई स्किप।
होइन, अब रोमान्टिक कलरफुल फिल्म बनाउने भन्दा यो पनि रोमान्टिक पनि छ फिल्म, लभ स्टोरी
कलरफुल पनि छ हाम्रो अनुहार क्या ब्ल्याक एन्ड व्हाइट छ क्या, ब्ल्याक
होइन। अनि
केदारलाई मात्रै हेरेर भएन नि,
त्यसरी त नगरिदिनु न।
कलरफुल, इन्जोय फुल, के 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 कुखुरा फुल बाहेक सबै छ।
डाक्टर सरलाई बोलिदिउँ।
खास के भन्दा सुटिङमा पनि बोल्नु दिनु भएको थिएन, ए इन्टरभ्यूमा देखिरहेको छ होइन।
डबिङमा हाल्नु न त, बोल्नु
होइन,
यो नायिकाको मुख छ कि यसरी
यो फिल्म लभ स्टोरी फिल्म नै हो होइन।
ओके, कृपया ए सहयोग गर्नु होला।
फर्स्टमा लभ स्टोरी फिल्म नै हो, अनि त्यसपछि कमेडी छ, त्यसपछि अरू धेरै सरप्राइजहरू पनि छ यो फिल्ममा होइन। अहिले मैले चाहिँ अहिले लभ स्टोरी प्लस कमेडी मात्र भनिरहेको छु, किन भन्दाखेरि अहिले देखिँदाखेरि जुन यो टिम देखिँदाखेरि लभ स्टोरी फिल्म बनाउने मान्छेले यति धेरै कमेडीको बादशाहहरू छन् भनेपछि लभ कमेडी पनि छ भन्ने हुन्छ, त्यसबाहेक पनि धेरै कुराहरू छ। म आफूलाई पनि पर्सनली एकदमै गर्दा इन्ट्रेस्ट भएको र रमाइलो भएको फिल्म हो यो।
ओके, जस्तो अहिले पोस्टरको फोटोसुट भएको छ, माइक यता तपाईँले पहिला भिजिङ पनि गर्नुभएको थियो होइन, त्यो अनि कसरी म्यानेज गर्नुहुन्छ पोस्टरमा?
ए
कसको टाउको अगाडि, कसको टाउको पछाडि, को माथि को तल, के गर्नुहुन्छ?
होइन, त्यस्तो के पनि छैन खास। के भन्दाखेरि यो जतिजना एक्टरहरू यहाँ देखिएको छ त्यो सबैको इक्वल नै रोल छ क्या, सिनको तलमाथि होला तर पावरफुलको हिसाबले सबैको बराबरै छ, चाहे आकाशको पूजाको होस्, चाहे केदारजीको होस्, चाहे विल्सन, सबैजनाको। र सबैजना सकेसम्म पोस्टरमा अटाउनुपर्छ र इक्वली अटाउनुपर्छ भन्ने चाहिँ त्यो सोचाइले आज फोटोसुट गरेको। राजम दाईलाई त मैले आजको आजै खबर गरेर बोलाएको, दाई के भजन गाएर बस्नु भएको रहेछ अनि आइदिइहाल्नु भयो।
शनिबार चाहिँ फेरि एकदम भएन।
यस्तो भयो नि त, त्यो राम कहानी भनेपछि त्यहाँ एउटा रावण चाहिने थियो, ट्याक्कै अनुहार मिलिरहेको राम दाई।
Okay, thank you so much.
जसरी नि बोलाउनु पर्छ भन्नु बोला।
Ramkahani भदौ 22 गतेदेखि रिलिज हुँदैछ र मैले यो अन्त्य चाहिँ मैले पूजालाई गर्ने दिएँ।
होइन, म लास्टमा आएको एकछिन बोलौँ के
ए एकछिन, ए ओके,
फिल्ममा कसले कति धेरै चाहिँ के अरे भात खायो, कसले कति धेरै टेक खायो।
कसले दाल खायो?
होइन होइन, यसो गरौँ, सबैभन्दा राम्रो के भन्दाखेरि मैले त्यसो पनि बोल्न पाउँदिनँ, त्यो भएको भएर चाहिँ भदौ 22मा रिलिज हुँदैछ राम कहानी, सबैजना तयार भएर बस्नु होला है यो उत्सव।
ओके, रामजी के भन्नुहोस् तपाईँ?
भदौ 22 गते राम कहानी।
ल कति गते रे?
छोटो।
Thank you so much, thank you so much, thank you.